बुहारीकी साथी डेरिकाले हामी सपरिवारलाई बिहानको खाना लन्च खान निम्तो दिएकी थिइन्। ठाउँ लन्डन शहर बाहिर दक्षिणमा अवस्थित न्यू हेभेन इस्ट ससेक्समा। यहाँ पुग्न लगभग 100 किलोमिटर स्पिडको कारको हुइक्याइमा 80 किलोमिटर पार गरी पुग्यौँ। वेस भन्ने नदीको मुखैमा रहेको छ यो सानो सहर बजार बस्ती। सुनसान एकान्तको ठाउँ समुद्र किनारमा। चित्त एकाग्रको अभ्यासको लागि अब्बल ठाउँ झैँ देखिन्छ। तिरिक्क कुनै अप्राकृतिक आवाजको मिश्रण पाइँदैन। यो ठाउँमा विशेषतः आँखाले नै नधान्ने छर्लङ्ग देखिने विशाल समुद्रलाई नै अवलोकनको लागि मानिसहरू आउने गर्छन्। यसमाथि पनि व्हाइट क्लिफको छेउको टुप्पोमा उभि हेर्दा, भिडमा उभि हेर्दा यसको अनुभूति नै बेग्लै। क्लिफ भन्नाले डाँडा वा ढिस्कोलाई स्वाट्टै काटेको झैँ देखिने भीर हुन्। यो भीर हेर्दा ठ्याक्कै हाल निकै चर्काचर्की गर्मागर्मी विषय बनिरहेको हाम्रो उपत्यकाको न्हसिकाको चोभार गल्छीको याद दिलाएको छ। निकै पढेलेखेका विद्वान कहलाउने एक मानिसको कुबुद्धिमा लागेर नेपाल देशकै प्राचीन इतिहास सभ्यतालाई नै नष्ट पार्ने सोचले चोभार गल्छीलाई फुटाउने कुचेष्टाको याद दिलाए। हाम्रो चोभार गल्छी महामञ्जुश्रीले आफ्नो खड्गले यो डाँडा स्वाट्टै छिनालेका हुन् भन्ने स्थानीयहरूको विश्वास पाइन्छ। खड्गको छेउ धार पुरै अग्निज्वालाले घेरेका छन्। तसर्थ यो कुनै त्यस्ता यन्त्र हुन सक्छ जसमा विस्फोटन पार्ने शक्ति छन् वा बन्चरोले दाउरा छिनाले झैँ दुई फ्याँक स्वाट्टै पार्ने यन्त्र हुन् भनी बुझ्न सक्छौँ। क्लिफ र चोभार गल्छीको स्वरूप झन्डै एउटै छन्। भिड स्वाट्टै काटेको भिड। यहाँ भने यी क्लिफलाई समुद्रले हानि नोक्सानी पार्ला, बस्तीलाई नोक्सानी होला भनी तोडमोड गर्ने गराउने आवाज उठ्दैन, उठाउने पनि गर्दैन। जस्तो छ त्यस्तै होस् चाहन्छन्। यहाँका यी सबै भिडहरू रहेको ढिस्को सेता चक चट्टानले बनेका छन्। त्यसकारण यो भिडलाई व्हाइट क्लिफ भन्ने गर्छन्। यहाँ देखिएको चट्टान भिड व्हाइट क्लिफ र फ्रान्स देशको समुद्र किनारमा रहेको व्हाइट क्लिफ दुरुस्तै एउटै छन् भन्छन्। तसर्थ कुनै बखत कालखण्डमा यी दुवै देश इङ्ल्यान्ड र फ्रान्सको जमिन जोडिएको थियो। कुनै कारणवश पछि यो छुट्टिएका हुन् रे भन्छन्, अनुमान गर्छन्। न्यू हेभेन टाउनको दृश्य र फ्रान्स आवत जावत गर्ने फेरी जहाजको दृश्य। What do you say that is a ferry?
Ferry, yeah. This one just came back from France.
I see.
So Newhaven is a port town.
का माकः छ, माकः। ए, छ जङ्गलय् माकः का, जङ्गलीमा माकः का छ।
She really loves. Yeah. Does he want to stay around here or he wants to?
What is this?
Oh, This, the big guns.
Helipad?
So it used to be a big gun there, big, what's it called? Cannon. Cannon.
Oh, cannon.
Cannon.
समुद्र किनारको उचाइबाट जहाज आउने दुश्मनहरूलाई सहजै निशाना बनाउन सक्ने हुनाले यस्ता अग्ला ठाउँमा किल्ला बनाउने चलन पाइन्छ।
Yeah.
यो ठाउँमा पनि यस्तै किल्ला थियो। यसैको बचकुच अंश।
Then let us have
All right. So
पहिला पहिला वार
कसो?
पहिला पहिला त्यो वर्ल्ड वार वार हुँदाखेरि यस्तो गर्नु चाहिँ यहाँ फर्स्ट सेकेन्ड यस्तो यहाँबाट त्यस्तो जर्मन्सहरूले अट्याक गर्दाखेरि यहीँबाट यस्तो बङ्कर्स बनाउँछ, बङ्कर्सहरू छ।
ए
अनि यहाँभित्र हामी लुक्ने, यहाँबाट यहाँ
ऊ त्यो के नि, त्यो टावर जस्तो के हो त्यो?
त्यो Light house.
लाइट हाउस? अनि ऊ त्यो पर देखेको त्यो के डाँडा काटेको जस्तो के हो? हाम्रो चोभारको डाँडा काटेको जस्तै छ नि त्यो, के हो त्यो?
White.
White Cliff? अनि त्यो के कसरी त्यो ट्याक्कै काटेको जस्तै छ नि, के हो त्यो? कसरी त्यस्तै हो, पहिलेदेखि नेचुरलै होला है त्यो।
You wouldn't see the White Cliff anyway. Not today.
What is that far there?
Wind Wind turbines in the sea.
Is winter?
Wind turbines are big.
Winter turbines.
Yeah, turbines to make electricity from the wind.
I see. Wind.
Yeah.
I see. अङ्ग्रेजीको राम्रो ज्ञान नहुँदा विन्ड टर्बाइनलाई मैले विन्टर टर्बाइन बुझेँ।
How they make electricity from the wind.
यो हावाले विद्युत उत्पादन गर्ने टर्बाइन हुन्। चोचो चोचो। समुद्र यहाँ एकै रङको देखिएको छैन, विभिन्न रङमा देखिएको छ। कारण घाम परेको नपरेको सूर्यको किरणले गर्दा यसरी देखिएका हुन्।
पर बादल लागेको ठाउँमा।
अलिक कालो देखिएको छ, फरक फरक रङको देखिएको छ यो समुद्र। घामको इफेक्ट। अहिले व्हाइट क्लिफ चकको चट्टानको दृश्य देखाउनतिर लाग्दैछु। निकै जोखिम मोलेर दृश्य खिच्दैछु। एकातिर चर्केको भीर, अर्कोतिर भीरको नजिक खतरनाक चिप्लियो कि सिद्धियो। डाँडा काटेको जस्तै काटेको क्लिप्स, व्हाइट क्लिफ्स, नेचुरल। परको डाँडा काटेको चाहिँ देखेको जस्तै लाइट हाउस। यो म उभिरहेको ठाउँ।
क्लिफ भन्दो रहेछ। यो हामी काठमाडौँमा सानो बेलामा सिलोट गोरामा लेख्ने सलाह त्यही ढुङ्गोको पहाड हो। यो इङ्ग्लिस च्यानल पर फ्रान्स छ। फ्रान्समा पनि ठ्याक्कै यस्तै क्लिफ, यस्तै चोभारको डाँडा काटेको जस्तो काटेको छ। त्यसैले यो भौगोलिक रूपमा त्यो बेलामा जोडिएको थियो र पछि गएर यो यसरी छुटेको हो भन्ने भनाइ पाइन्छ। यो चक ढुङ्गो चट्टान हुन्। यही सेतो ढुङ्गोले बनेका छन् यहाँको व्हाइट क्लिफ, सेता चट्टाने भीर। न्यू हेभेन टाउन र व्हाइट क्लिफ भीर वरपरमा पाइने फूल, बिरुवा, वनस्पति र फलहरूलाई भरसक समेट्ने मेरो कोसिस रहेको छ यस भिडियोमा। What is this?
Rabbit's poo.
Ah. So lots of rabbits here.
Yes. Wild rabbits.
It appears only in evening, in the night.
Yes. In the evening, yes. Sometimes daytime. Sometimes daytime they come out.
Whoa. यो अगाडिको यहाँको कति फलेको अघि। ल खाऊ त, खाऊ त, त्यहाँ देखाउ न है। आइँ गर्दा कस्तो गुलियो गुलियो अमिलो अमिलो होला। अलिकति त्यो भएको छैन हो। नानीले खायो, नानी यो चाइनिज भाषामा बजे। ऊ नानीहरूले फेरि टिप्दैछ हो कि। ल आऊ आऊ भयो। आऊ।
खानु हुँदैन।
ल आऊ छिटो एक नौ।